यति बेला 2082 को मत परिणामलाई लिएर अत्यन्तै चासोका साथ हेरिरहेको विषय प्रधानमन्त्रीका उम्मेद्वार समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार बालेन्द्र शाह र केपी शर्मा ओली बीच भएको निर्वाचन महाभिडन्तको अपडेटलाई लिएर विशेष गरी चासोका रूपमा हेरिरहेको र सम्भावित प्रधानमन्त्रीका उम्मेद्वार केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री समेत रहेका उम्मेद्वार, त्यस्तै बालेन्द्र शाह बीच चाहिँ कडा टक्करको रूपमा हेरिएको थियो र अब चाहिँ प्रधानमन्त्री को बन्ला त भन्ने विषयमा खुबै चासो समेत दिएको अवस्थामा यति बेला बालेन्द्र शाह जितको एकदमै नजिक पुगिसकेको अवस्था छ र उनलाई सम्भावित जितको रूपमा हेरिएको छ, किनभने लगभग दोब्बर मतका साथ उनी अगाडि बढिरहेका छन्। निरन्तर दोब्बरभन्दा कम्तीमा चाहिँ उनी 12,000 मतले चाहिँ यति बेला अगाडि देखिएका छन् र उनको जित चाहिँ सुनिश्चित देखिएको छ र चाँडै नै अब यो जित घोषणा हुन मात्र बाँकी रहेको देखिएको छ। त्यस्तै अर्को इन्ट्रेस्टिङ मत परिणामको रूपमा हेरिरहेको विषय पूर्व सांसद नेपाली काङ्ग्रेसका उम्मेद्वार गगन कुमार थापा, जो चाहिँ सर्लाही 4बाट निर्वाचनमा होमिएका थिए र त्यहाँ उनका प्रतिद्वन्द्वी डाक्टर अमरेश कुमार सिंह पनि भिडेका थिए र जो उनी पनि पूर्व स्वतन्त्रबाट लडेका सांसद थिए र यो दुईटा उम्मेद्वारबीच कसले बाजी मार्ला भन्ने विषयलाई पनि अत्यन्त चासोका साथ यति बेला हेरिएको छ। तर यति बेला डाक्टर अमरेश कुमार सिंह गगन कुमार थापाभन्दा दोब्बर मतका साथ अगाडि देखिएका छन् भने उनको जित पनि लगभग लगभग सुनिश्चित देखिएको छ। र यो निर्वाचनभन्दा अगाडि चाहिँ के होला कस्तो होला भन्ने एउटा यो चाहिँ कौतूहलताको विषय बनेको थियो र अलिकति गगन कुमार थापा र अमरेश कुमार सिंह दुवैको चाहिँ कडा टक्कर हुने र अलिकति प्रतिस्पर्धा आकलन गर्न नसकिने असहजता चाहिँ बनेको थियो र पक्कै पनि यो एउटा कौतूहलताको विषय बनेको थियो। र यति बेला सुरुवातदेखि नै डाक्टर अमरेश कुमार सिंहले चाहिँ अग्रता लिइरहँदा उनले चाहिँ अहिले भारी मतान्तरका साथ उनी चाहिँ अग्रस्थानमा देखिएका छन्। त्यसै गरी विभिन्न मत परिणामहरू आउने क्रम जारी नै देखिएको छ। चितवन 2बाट चाहिँ रवि लामिछाने स्वतन्त्र पार्टीका सभापति, उनी चाहिँ सुरुदेखि नै उनी चाहिँ भारी मतान्तरका साथ विजयी भइरहेको अवस्था छ, किनभने उनी पहिले पनि त्यहाँबाट निर्वाचित सांसद जो चाहिँ जनताको नजरमा एउटा राम्रो उम्मेदवारको छाप पार्न सफल भएका थिए। त्यसै गरी अन्य विभिन्न क्षेत्रबाट पनि विभिन्न उम्मेदवारलाई निकै नै रोचक विषयको रूपमा हेरिएको छ र विशेष गरी यति बेला देश निर्वाचन मय भइरहँदा विभिन्न सांसदहरू रासोपाबाट नै निर्वाचित हुने क्रम जारी छ। यति बेला रासोपाबाट 5जना सांसदहरू निर्वाचित भइसकेको अवस्था छ भने अझ कतिपय सांसदहरूको विजय चाहिँ डिक्लेयर हुने क्रममा नै छ। यति बेला टोटल 103जना सांसदहरू रासोपाका उम्मेदवारहरूले चाहिँ विजयी यो चाहिँ अग्रसरता लिड लिइरहेको अवस्था चाहिँ हामी देखिरहेका छौँ भने नेपाली काङ्ग्रेसबाट मनाङ र मुस्ताङबाट 2जना सांसदहरू चाहिँ निर्वाचित भएको अवस्था छ र त्यस्तै गरी नेकपा माओवादीबाट चाहिँ पुष्पकमल दाहाल प्रचण्ड चाहिँ निर्वाचित भइसकेको अवस्था छ र त्यो अब चाहिँ घन्टीमय हुने निश्चित भइरहेको अवस्थामा रासोपाबाट धमाधम चाहिँ विजयी उम्मेदवारहरूको नाम चाहिँ डिक्लेयर हुने अवस्था यति बेला देखिएको छ, देखिरहेको अवस्था छ। र ललितपुर बाट चाहिँ डाक्टर तोसिमा कार्कीले चाहिँ लिड लिइरहेको र अन्तिम जित सुनिश्चित हुन मात्र बाँकी रहेको अवस्था। त्यस्तै सोभिता गौतम पनि अघि मात्र भर्खर मात्र दोब्बर मतले चाहिँ अगाडि देखिएको र अब चाहिँ विजयी सुनिश्चित हुन मात्र बाँकी रहेको अवस्था रहेको थियो र यसको पनि मत परिणाम चाँडै आउने हामीले आकलन गरिरहेका छौँ र यसरी चाहिँ देखिएको छ र हामी निरन्तर लाइभ अपडेटमा नै रहनेछौँ र तपाईँले कृपया जोडिएर साथ दिनुहोला।